कान्ति अस्पतालमा आइसीयु सेवा विस्तार भए पनि बिरामीहरूले भने आइसीयु पाएका छैनन्। २ महिना अगाडि मात्र कान्ति अस्पतालमा 34 बेडको थप आइसीयु गरी 52 बेडको आइसीयु सञ्चालनमा ल्याएको थियो। तर बिरामीले आइसीयु नपाउने समस्या भने उस्तै छ। कतिसम्म भने आइसीयुको सामान अत्यन्त कमसल खरिद भएको समेत कर्मचारीहरूले नै बताएका छन्। चिकित्सा बिरामी बालबालिकाको उपचारको लागि बनाइएको आइसीयुको सामान समेत कमसल खरिद गर्नु हदैसम्मको लापरवाही हो। 52 बेडको आइसीयु सञ्चालनमा आउने भन्दै अस्पतालले गएको पुस 23 गते स्वास्थ्य मन्त्री गगन कुमार थापाबाट आइसीयुको उद्घाटन गराएको थियो। तर अहिले 30 बेडको आइसीयु मात्र सञ्चालनमा छ। यतिसम्म कि आइसीयु राम्रोसँग सञ्चालनमा आउँदा नआउँदै सामानहरू बिग्रन थालिसकेको छ। एउटा सलाइन पानीको बोतल समेत राम्रोसँग धान्न नसक्ने आइभी स्ट्यान्ड खरिद गरिएको भन्दै स्वयं नर्सहरू नै आक्रोशित छन्।
सबै त्यो आइभी स्ट्यान्डहरू सबै त्यो सबै ढलेछन्, त्यो सबै पाङ्राहरू सबै निस्केछ, एउटा गतिलो सामान छैन। त्यो इन्फ्युजन पम्प, सिरिन्ज पम्प यसरी यहाँ एट्याच गर्दाखेरि वेटै नधान्ने यति हल्का खालको ल्याइदिएछ। त्यो भएर केही पनि अब हामीले त्यसरी गर्नु मिल्दैन।
कान्ति अस्पतालमा 52 बेडको आइसीयु भयो भनेर प्रचार गरिए पनि त्यो सस्तो लोकप्रियता मात्र सीमित बनेको छ। बिहिबार न्युज 24 को टोली कान्ति अस्पताल पुग्दा आइसीयुमा बेड नपाएर कतिपय बिरामी निजी अस्पताल जान ठिक्क परेको अवस्थामा भेटिए। बिरामीले अहिले पनि आइसीयु अभावको समस्या उस्तै रहेको गुनासो गरेका छन्।
सरकारले गर्नुपर्ने नै हो यो। अब यति टाढा टाढाबाट आउँछ, किन नपरोस्, रिपोर्ट आयो भने किन रोक्ने?
बिरामीलाई अब कति सिरियस भइरहेको हुन्छ कुनै कुनै होइन, तर चाहिँ त्यसको खासै केही वास्ता हुँदैन। यस्तो गाह्रो चाहिँ गाह्रो हुन्छ।
राख्नुपर्ने बिरामी अब अपरेसन पछाडि राख्नुपर्ने बिरामी पनि निकाल्नुपर्ने देखिन्छ होइन। बेडको अलिक समस्या नै छ। अनि पाउनलाई पनि अब कुर्नुपर्ने हुन्छ। भर्ना अब एकदम उसलाई चाहिँ उपचारको लागि, बिरामीलाई उपचारको लागि चाहिँ एकदम आवश्यकता हुन्छ, आतुर भइरहेको हुन्छ, तैपनि वेटिङमा बस्नुपर्ने देखिन्छ।
आइसीयु सञ्चालनको लागि भन्दै अहिले अस्पतालले कर्मचारी माग समेत गरेको छ। अस्पतालका निर्देशक डाक्टर अजित रायमाझीले आइसीयुको सामग्री कमसल भएको समेत स्वीकार समेत गरिसक्नु भएको छ। आफू निर्देशक हुनु अगावै सामान खरिद भइसकेकोले आफू यसमा संलग्न नभएको रायमाझीको जिकिर छ। नेपालको केन्द्रीय बाल अस्पतालमै आइसीयु अभाव हुँदा कतिपय बाल बालिकाले मृत्युवरण गरेको प्रशस्त उदाहरण छन्। नेपाल सरकारले 5 करोड र जापानिज सरकारले 15 करोड सहयोगमा निर्माण भएको आइसीयुको बेडहरूका पाङ्रा निस्कन थालिसकेको छ भने भुइँ अहिले नै चर्कन थालिसकेपछि आइसीयु निर्माणमा अनियमितता भएको घाम जस्तै छर्लङ्ग छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।